पर्फ्युम सुँघ्दा सुँघ्दा भमिट आउनु लागिसक्यो।
अनि म नि जान्छु ल। भएन कि मान्छे भएन। चौमिनै खानु त होला नि, मान्छे आयो भने लास्टै कडा छ। सिबिरी जाऊँ त म एक्लै।
ए, तिनीहरूलाई चाहिँ नदिने?
होइन।
के भन्न लागिरहेको थियो है? सपिङ।
त्यतै बजार।
म त भ्लगमा आएको रहेछ क्या भनेको त। सेल, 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 के के चाहियो? Sale, sale, sale.
भाँडा पसल छ, मल्लिका भाँडा पसल लेखेको छ। त्यो गल्लीबाट सबभन्दा लास्टमा जानु, दाहिनेपट्टि माहिलापट्टि लेखेको छ।
हेर्छौँ हामी। साह्रै हेर्न नि यस्तो डरलाग्दो ठाउँमा आउँछ।
विशाखा।
उता किन जानु पऱ्यो यहीँ भएपछि है?
विशाखा।
यहाँ? हामी चाहिँ अहिले सीताको बर्थडे पार्टी खान।
बिहे पार्टी, बर्थडे पार्टी, बिहे त खानै छ।
अँ, बिहेको त खान बाँकी छ, प्री बिहे। अनि बर्थडे पार्टी, बर्थडे चाहिँ अस्ति 15 गते थियो चैतको, आज चैतको 30 गते है, 30 गते हो। अनि न्यु इयर पार्टी पनि। अहिले खाने बेला गर्ने। मैले भ्लग स्टार्ट नै गरेको छैन आज, त्यतिकै बोले नि सुनेको छैन होला भाइ। कपाल त नुहाउनु मात्र हो क्या, झर्को भइसक्यो।
अँ, त्यो अझै हिजो जस्तो
हिजो त आँखा पोलेर त्यो स्कुटरमा लगेर अड्डे।
अनि एउटा जमारा चक्लेट आइदियो।
बाबा नै हाल्यो त बाबा।
मेरोमा एउटा आयो।
मेरोमा आउँदै आएन।
त्यहाँ सिङ्गल लाग्यो। त्यो बाबा नै कमाउँदाखेरि।
बल्ल आयो। बल्ल आयो। तिनवटा। चक्लेट त मिठो भयो है। बबलको त खासमा टेस्टै होइन नि बाबाको त।
हामीलाई त्यहाँ कति साथीको क्याफेमा हुँदाखेरि यो बबल पिराएको छ त भनेर।
बनाएन है तिमीहरूले?
मान्छे छैन, कति खाने? रेगुलर कस्टमर भयो नि त।
ए, एकैचोटि भइहाल्छ। Thank you, bye. अनि यसको लागि चाहिँ आउँथ्यो होइन?
चम्चा त पनि ल्याइदिनु पर्छ नि।
हाई नबिना, नयाँ बेहुली, हुनेवाला बेहुली। म पुरानो।
हटाउनु त पऱ्यो नि त अनि।
अँ, ल घुम नि त अब जुनकिरी।
हेर्नु फेरि। हुन्छ, यही।
राम्रो देखायो अहिले, अहिलेको भन्दा यो सुहाएको जस्तो लाग्यो।
यसमा?
यसमा ग्रिन सल छ, त्यस्तै खालको ग्रिनमा व्हाइट।
ब्राइड टु बी। राम्रो खुल्ले क्या है।
अँ, राम्रो देखियो।
नहीं उमंग नहीं दो अनजान।
लभ म्यारेज होइन?
दो अनजान।
बोल्दै नबोली ओके गर्नुभयो त, बोल्नुभयो?
बोल्न त
बोल्ने भयो, नबोलिकन त।
एक महिना भयो कुरा गर्नु थालेको, इक्जामभन्दा अगाडि हो।
जे होस्, आफैले रोजेको चाहिँ होइन।
होइन, फ्यामिलीले हो।
हो, त्यसरी अड्डाइदेऊ न नबिना दुईतिरै क्या।
अलि यस्तो।
सो ब्युटिफुल। यस्तोमा यहाँ हालिदेऊ न, यहाँभित्र एकछिन। ढोकाबाट लिएर जाने क्या।
त्यहाँ गएर मैले लाउने कि? ए, सजिलो रहेछ है यहाँ। पार्लर साइडमा।
पार्लर साइडमा छ, सजिलो रहेछ है भने।
अँ है, एकैछिन आयो, लुगा लगायो, गयो, मेहेन्दी लगायो।
लुगा लगायो अनि मेहेन्दी लगायो।
अनि घर गएर फोटोसुट गर्ने।
हामी चाहिँ दर्शकवृन्द।
ठिक छ।
सपिङ गर्ने पार्टनर।
ठिक छ।
राम्रो देखायो क्या त्यो त, अघि कस्तो कस्तो भएको थियो।
म घुम्ने क्या?
ल।
म त घुमिसकेँ।
तिमी कतिचोटि घुम्ने?
फेरि घुम्यो, विकट लाग्छ भयो।
फेरि घुम्यो भने भिनाजुले लडिदिनुहुन्छ।
धेरै भएन घुमेको नि बिचरा।
ल घुम।
ल घुमेँ।
ओए शर्मा सीता।
तेरी कुटमा
ल भयो, भयो, फुकालिदेऊ अब। एक्स्ट्रा चार्ज हुन्छ।
लाएर नाचेन।
ए, नाच्देऊ ल सीता।
ट्राई गर त, नाच्न त पर्छ, कम्फर्टेबल हुन्छ है भन्नु।
ओ, मेहेन्दीको गीत के हुन्छ अरे?
मेहेन्दी
त्यसमा नाच्न मिल्दैन।
नाच्नु त पर्छ।
भन्नु रे भन्नु।
चली ससुरालको।
अँ, हामी डान्स सिक्न पर्ने। ए अँ, मेहेन्दीको गीत के हुन्छ?
बिहा नभएको है कस्तो छ त्यहाँ। अघि आनन्द हुन्छ, अब यता घर भएपछि त के भएर।
माइत भन्नु।
म त घरै भन्छु, माइत भन्दिनँ।
घरै, म नि घरै भन्छु।
माइत भन्ने।
गाइस, हामी चाहिँ हिँडेको हिँडै, कपडा नापेको नापे, बेहुली चाहिँ हामी चाहिँ कुरेको कुरै, फोटो खिच्दिएको खिच्दै, भिडियो गर्दै गर्दै।
कपडा लगाइदिएको लगाइ।
पागलनीहरूले भित्रबाट सुनिरहेको रहेछ। के के भन्छ, के के भन्छ नबिना त चाहिँ। अझै बाँकी छ।
गर्नु पऱ्यो नि त।
6 बजिसक्यो। बुहारीलाई
बिग्रिनु लाग्यो।
किन? किन?
बिहा गरेर बिग्रियो अरे क्या।
ए, हामी दुईजना बिहा गरेर बिग्रेको, ठिकै छ, ठिकै छ। हामीलाई बिग्रियो अरे। बिग्रेको मान्छे हेरिदेऊ नि त यता। आज निस्किन पाएर खुसी भयो।
भोलि त आएन हो क्या।
अझै रेकर्डै भएन क्या है, कति कुराहरू।
हँसाएको हँसै छु।
जे। कस्तो हाँसेको?
के भयो?
नबिना हाँसेको के, बेहुली, ब्राइड टु बी।
कस्तो लाग्यो सीतालाई ब्लाउज?
ब्लाउज कस्तो लाग्यो? ब्लाउज त राम्रो लाग्यो।
राम्रो सिलाइ।
होइन, त्यो सिलाइ त
अहिले लैजानु है, लेहेङ्गासँग लैजानु।
लेहेङ्गासँगै लैजाने, ल्याउँछु अहिले लेहेङ्गा। तपाईँहरू गइहाल्नुहुन्न नि।
भागेर जानुहुन्न, अझै जानु छ।
कति ल्याउने भन्नुभयो अरे?
अनि अहिले भन्छु ल। हस्, भइहाल्छ नि। अनि हामी चाहिँ अघि ट्राई गरेको थियौँ नि त त्यहाँ, भनिदिउँ त्यो रेन्टको के। त्यहाँ चाहिँ के हुन्न?
नापेर।
हामी यस्तो त्यो भन्ने।
त्यहाँ चाहिँ हाम्रो प्राइस मिलेन है, मेन भनेको चाहिँ पैसा मिलेन।
त्योभन्दा बरु सिलाउनै उचित लाग्यो।
सिलाउनै सस्तो।
कति फेरि महँगो के?
अँ भने लास्टै सिलाउनै सस्तो भयो, त्यही भएर हामी सिलाउन लगाएको।
झन्डै मलाई
फर्स्ट टाइम आएको रहेछ कि त्यहाँ।
हो।
माथि कता कता सुन न, जति जति भने नि लैजान्छ जस्तो फिल
यिनीहरूलाई यस्तो भयो क्या जति
त्यही हो, हामी चाहिँ अनि अहिले फेब्रिक खोज्दै हिँडेको हो, त्यही ब्लाउजमा लगाउनलाई फेब्रिक।
भयो होला कि, त्यही होला कि, त्यही अनि मन पऱ्यो भने चाहिँ लैजान्छ भनेर के।
अनि अलिकति
हाम्रो चाहिँ बुद्धि छैन र,
फेरि भन्थ्यो त,
हाम्रो चाहिँ बुद्धि छैन र।
के सोच्नु भएको दिदी तपाईँले हाम्रो?
त्यो दिदीले भ्लग हेरेर अरे तिमीले
हेर राम्रो छ। अब चाहिँ फेब्रिक हन्टिङ। सिधालो धन्दै हार्ट एट्याक आएको भनिरहेको छु, त्यहाँ चेन्जिङ रुममा धन्दै डलेको छ। ए आयो, हामी खिचौँ न, आउने। ओइ
यो
खै हाई नै गर्दैन भाइ, कति हो सीतालाई भनेको ह्याप्पी म्यारिड लाइफ।
हेलो, ह्याप्पी न्यु इयर।
गाइस हिँड्दा हिँड्दै थकान आयो, सुत्दिएँ म त। यिनीहरू हिँडेको हिँडे हिँडेको हिँडे। म त सुत्दिएँ, थकाइ लाग्यो। 6:30 भइसक्यो क्या हो। त्यहाँ नपाएर फेरि यहाँ नयाँ पसलमा आएको फेब्रिक खोज्न। हेर्दैछौँ खोज्दैछौँ, आँखा पोल्यो कि अरूभन्दा पनि लास्टै। चस्मा लाउँदा त यो हालत छ, चस्मा नलाउँदा झन् के हुन्छ होला।
पुगेन भने फेरि
लास्टमा चाहिँ यो फाइनल भयो।
काट्नुभन्दा अगाडि उनीहरूलाई नि के अरे नाप्न भनेर अनि बल्ल छुट्याइ हुन्छ कि।
One week later.
So guys आज चाहिँ नेक्स्टको पनि नेक्स्टको पनि नेक्स्टको पनि नेक्स्ट कति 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 नेक्स्ट डे हो। ठ्याक्कै एक हप्तै हुन लाग्यो, भोलि एक हप्ता हुन्छ। हामी त्यो बजार गएर आएको, सपिङ गरेर आएको। अनि त्यो भ्लग चाहिँ हाल्छु सोचिरहेको थिएँ। अनि फेरि अनि साथीकोमा जानु थियो, अनि त्यही दिनकोमै मिक्स म्याच गरेर हालिदिन्छु भनेर अनि मैले त्यो भ्लग अपलोड गरेको थिइनँ। जम्मा 12 मिनट कति मिनटको भएको थियो नि त्यो। अनि साथीकोमा जान्छु भन्दा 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 त्यस्तै त्यस्तै भएर जानै पाएको थिएन, गएको थिएन कि म। अनि आज 5 गते हो, बिहे चाहिँ 7 गते हो। अनि आज जानु लागेको म चाहिँ अहिले बेलुकीको 5 बजिसक्यो। अनि अर्को एकजना साथी छुट्टी भएर आउँछु भन्दै आइसक्यो होला सायद। अनि दुईजना जाने हो। बिहावाला साथी चाहिँ त्यहाँ रिसाइरहेको, कोही पनि आएन भनेर त्यस्तै भयो, जानै पाएन। अनि सो त्यही हो, जान्छु अब म चाहिँ जानु लागेको। अनि भोलि चाहिँ मेहेन्दी हो, भोलि हेर्नु होला मेहेन्दीको ड्रेस। यो भ्लग चाहिँ म आजसम्मको मात्र गर्छु, त्यहाँ गएर के के हुन्छ हेर्दै जाऊँ है। अनि भोलि मेहेन्दी र पर्सि बिहेको चाहिँ म छुट्टै भ्लग बनाउँछु। सो त्यही हो guys, keep watching, stay tune, bye. त्यहाँ गएर भेटौँ न।
नआउनु भएर हजुरलाई मैले दिन्थेँ त्यो भातै खाँदा कसरी दिउँथेँ नि मैले नि।
यो र फोटो फ्रेम गरिदिनु। फोटो फ्रेम तिनीहरूले गरिदिन्छ उही।
फाइनली बेहुलीकोमा आइपुगेँ। न नङ
नङ देखाउनु त अनि
हाई
बेहुलीकोमा बोलाउन लाग्यो।
हाई सोल्टिनी।
गएको त हामी पार्लरमा आइपुगेँ।
अँ घर गएको त पुरा कान्छी त छैन।
भेट्नै पर्ने हो र अरे
भेट्नै पर्ने हो र भिनाजुले
हाम्रो बिना
के भन्ने के भन्ने, अघि देखाएको थिएँ होइन। ल म मोटायो भने, ए दुब्लायो भनेको त झन् मोटाइछ क्या हो है। तिमीलाई अस्ति दुब्लायो भन्थ्यो त सपनाले त झन् अलिकति मोटाइछ अस्तिको भन्दा अरे भाइ।
त्यही होला कि डाइरेक्ट आएको पनि अब कि अनि मैले कहिले भने
टेन्सन झन् यसो गरिदिउँ भनेको साथीको बिहामा
साथी नै
साथी चाहिँ घट्यो घट्यो।
भन नि आफ्नो डाइरेक्ट नभनिकन मैले भने कि भनेलाई।
हामी चाहिँ अब यहाँ अलिअलि कामहरू छ कुर्दै, त्यसपछि भोलि ए लुगा अरू त ल्यायो सबै मिल्यो तलको। सो गाइज तपाईँहरूले देखिहाल्नुभयो, हामी चाहिँ साथीलाई भेटेर पनि आइसक्यौँ। ऊ चाहिँ पार्लरमा थियो, अनि त्यही भएर खासै धेरै त्यो उसहरू चाहिँ भिडियोहरू खिचेन। अनि त्यही हो, साथीको बिहे छ यही वैशाखको 7 गते, अनि त्यसैको तयारी हुँदैछ। अनि भोलि चाहिँ मेहेन्दी हो 6 गते, अनि भोलिको भ्लग छुट्टै आउँछ। अनि आजको चाहिँ अस्तिको त्यो सपिङको, अनि आज यत्तिकै भेटघाट भनौँ न त्यो गरेर, अनि आजको चाहिँ म आजै अपलोड गर्छु। के अरे मेहेन्दी बिहे गर्दाखेरि फेरि लामो हुन्छ नि त भिडियो, त्यही भएर अनि सपिङको र आजको चाहिँ यति नै गरौँ। अनि भोलिको मेहेन्दी अनि पर्सिको बिहे, यसको चाहिँ छुट्टै भ्लग आउँछ है। अनि त्यही हो, के भन्नु अरू त। इन्ट्रो चाहिँ गरेन है मैले यो भिडियोको, सरी है। अब भोलि नै गर्नुपर्छ फेरि, अनि कतिवटा इन्ट्रो बनाउनु हौ भनेर गरेन, त्यसको लागि सरी। सो त्यही हो गाइज, मेरो भिडियोलाई लास्टसम्म हेरिरहनु भएको छ भने don't forget to like my video. अनि हजुरहरू मेरो च्यानलमा नयाँ जोडिनु भएको छ भने don't forget to subscribe my channel पनि। अनि यति भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु र अर्को भिडियो नआउन्जेलसम्मको लागि यहाँहरू सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। Thank you for watching, thank you for your love and support. सबैजनालाई bye bye, love you, take care.
Wait a minute.
Guys, तपाईँहरूलाई एउटा कुरा भन्छु है, जब जब यो भनौँ कस्तो भन्नु न, जब जब यो बिहे पार्टीहरू फङ्सनहरू भनौँ न हुन्छ नि, नजिक आइरहेको हुन्छ नि, त्योभन्दा अगाडिसम्म चाहिँ फेस क्लियर हुन्छ होइन। अनि जब जब यो नजिक नजिक डेट नजिक आउँछ नि, अनि त्यहाँदेखि यस्तो यस्तो पिम्पलहरू आउन सुरु हुन्छ कि, नाकको टुप्पोमा आइसक्यो यहाँ। ओ my God, पर्सि बिहे छ, आज यो लुक्स कसरी क्लियर गर्ने? अस्तिसम्म यस्तो क्लियर थियो, यहाँ पनि हेर्नु न बम्प्स बम्प्स। गाह्रो छ हौ, गाह्रो, यी सबै यस्तो यस्तो आएर नाकको टुप्पोमै आएको भने छ्या जुङ्गा जस्तो देखेँ के हो यता, जुङ्गा होइन ल। त्यही हो गाइज, गाह्रो छ यस्तो। अब केही बिहे पार्टी भयोहरू हुन लाग्यो भने मान्छेलाई भन्दा पिम्पल्सलाई हतार हुँदो रहेछ कि निस्किन जानलाई। गाह्रो गाह्रो, त्यही भन्न आएको ल। सो गाइज, टाडा, मेरो हातमा देख्न सक्नुहुन्छ प्रेस अन नेल्स। म चाहिँ अनि अहिले यो हाल्न लागेको के, भोलि मेहेन्दी हो नि त, अनि भ्याउँदैन, भोलि छिटै जानुपर्छ अनि भ्याउँदैन। अनि अहिले चाहिँ मलाई जागर आयो रातिको 10 बजे, 10 बजिरहेको छ अहिले चाहिँ। अनि त्यो भिडियो चाहिँ मैले अघि एन्ड गरिसकेको थिएँ, त्यही पनि म यसमा मिसाएर हालिदिन्छु। अनि म चाहिँ यो हाल्न लागेको, नम्मी छैन यार। त्यही हो, अब म चाहिँ अब यो हाल्छु अनि म भिडियो बनाउँछु कि अरूले कति हालेको भिडियोहरू पोस्ट गर्छ नि त यो प्रेस अन नेल एप्लाई गरेको। अनि वाउ, सबै निस्क्यो तल झऱ्यो है, यसलाई राखिदिन्छु एकछिन। अनि कतिजनाले पोस्ट गरेर हुन्छ नि त प्रेस अन नेल्स हालेको, अनि कस्तो राम्रो एस्थेटिक देखिने गरेर के। अनि मलाई पनि त्यस्तो गर्न मन लाग्यो, तर त्यस्तो त हुँदैन होला, त्यही पनि I will try, I will give my best है। सो त्यही हो, भिडियो बनाउँछु म। अनि मैले चाहिँ कसरी गर्छु भन्दाखेरि त्यो ड्रायरले फर्स्टमा चाहिँ भन्ने यो ग्लु के भन्छ, नेल टेप के भन्छ यसलाई, ग्लु टेप मलाई थाहा के भन्छ बिर्सेँ मैले यो चाहिँ। अनि नङमा अब यसको साइज अनुसार राख्ने होइन। अनि त्यहाँदेखि अनि ड्रायरले अनि एकछिन हल्का तातो हावा आउँछ नि त्यसमा त, अनि एकछिन तताउने, अनि त्यो हल्का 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 हल्का, ओ my God के बोलेको मैले, हल्का हल्का पग्लिन्छ। अनि त्यहाँदेखि फर्स्टमा त्यो यो फाइलरले यो फाइल गर्ने यस्तो त्यो त भन्दिनँ है म अहिले त्यहाँ हेरिहाल्नुहुन्छ, हेर्न सकिहाल्नुहुन्छ। अनि त्यहाँदेखि अनि टाल्ने, अहिले देखाउँछु ल, हेर्दै गर्नु होला, किप वाचिङ। सो गाइज, तपाईँहरूले देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ नेल्सहरू छुट्याएर राखिसकेँ। अब चाहिँ म मेरो नङ काट्छु, अनि त्यहाँदेखि फाइलरले फाइल गर्छु। Keep watching guys. So guys, मैले चाहिँ नङ काटिसकेँ, देख्न सक्नुहुन्छ।
अब चाहिँ म यसलाई फाइल गर्छु, नेल्सलाई फाइलरै भन्छ जस्तो लागिरहेको थियो कि यसलाई चाहिँ। अहिलेसम्म चाहिँ मैले फाइलरै भनिरहेको छु, यति नलेज छैन नि त मलाई। अनि हल्का हल्का मैले लास्ट टाइम पनि यसरी नै युज गरेको थिएँ, सो अहिले पनि हुन्छ कि भनेर हेर्दैछु। जुम भयो क्या। यति गरिसकेपछि चाहिँ यसलाई एल्कोहल प्याड आउँछ क्या एउटा, यो चाहिँ मैले अस्ति युज गरिसकेको हो। अब हुन्छ कि हुँदैन हेरौँ, भएन भने चाहिँ म रिमुभरले गर्छु। सुकिसकेछ क्या अब त, सुकिसकेछ एकछिन ल चाहिँ रिमुभरले गर्छु। हुन्छ होला नि रिमुभरले नै। स्याट पुस्ने होइन। ट्युटोरियल प्रेस अन नेल्स। अब एउटा कुरा मिस्टेक भएछ भने चाहिँ साथीहरू चाहिँ के हो भने काँटो परेछ के भन्दाखेरि यो हाम्रो क्युटिकल भन्छ होइन, यसलाई चाहिँ हल्का हल्का पुस गर्नुपर्छ कि। यो चाहिँ अगाडि गर्नु पर्थ्यो, अब फरगट भएछ, मिस्टेक भएछ, मिस्टेक। केही छैन, म प्रोफेसनल त होइन, आफूलाई जे आउँछ त्यही गर्ने त हो सम्झेर। क्युटिकललाई चाहिँ हल्का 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 होइन खतरा गर्छ अरूले चाहिँ, अब दुख्छ त्यसरी दबायो भने। हल्का हल्का गरौँ न, के छ र होइन साथीहरू। मलाई चाहिँ आज कहाँबाट जागर आइरहेको कि 10 बजे, रातिको 10 बजे यतिको भयो होइन। हल्का पुसौँ यसलाई चाहिँ। अब चाहिँ यो नेल टेप, नेल टेप भन्छ के भन्छ बिर्सेँ। यो चाहिँ अनि आफ्नो साइज अनुसारको छ नि, यो चाहिँ सानो भयो क्या अलिकति। यस्तरी धकाल्नुपर्छ यसलाई चाहिँ। माथि चाहिँ अलिक धेरै भएछ यो, केही छैन, पोल्यो। यो पनि बिग्रियो भने त कस्तो, म त फालिदिन्छु हौ। यस्तो धेरै झन् खतरा डेमो देखाइदिउँ भनेको त के भएको यस्तो, के भएको? रहेछ नेल्स। चाहिँ यस्तो गरेर यहाँबाट चाहिँ हल्का यस्तो बिस्तारै दबाउँदै ल्याउने, बिस्तारै दबाएर 1 मिनटसम्म होल्ड गरेर राख्ने। खतरा डेमो देखाइदिन्छु भनेको गाइजहरूलाई प्र्याङ्क हान्थेँ यार। सो गाइज, यो चाहिँ फाइनल लुक है। कस्तो घिनलाग्दो देखेको हो मेरो हात, कालो न कालो।
एउटा हाल्नलाई यति झ्याउ छ, अझै चारवटा हुनको। यिनीहरू चाहिँ म तपाईँलाई टाइम ल्याप्समा देखाइदिन्छु है, टाइम ल्याप्समा हेर्नु होला त्यो चाहिँ। अनि एकैचोटि फाइनल लुक देखाउँछु। Okay, bye. So guys, this is the final look. यो चाहिँ फाइनल लुक। नेल्स चाहिँ मेरो यो अस्ति नै मैले देखाएको थिएँ नि तपाईँहरूलाई, छ्या भित्र त कस्तो नराम्रो देखायो। अस्ति नै तपाईँहरूलाई देखाएको थिएँ नि मैले, त्यही हो पुरानो नै। अनि यो चाहिँ मैले यो हालेको आज चाहिँ बटरफ्लाईवाला। त्यति बेला चाहिँ मैले यसमा सिम्पल नै हालेको थिएँ क्या हो। अनि यिनीहरू त त्यही नै हो, पुरानो नै। देख्न सक्नुहुन्छ कस्तो भयो पनि। एस्थेटिक भिडियो बनाउँछु भनेको के भयो के भयो। सो यही हो। अब यसले कति अल्झाउने हो कपाल चाहिँ थाहा छैन, काम गर्न नि दिँदैन अब। त्यही हो गाइस, यो फाइनल लुक चाहिँ। बाई।